ल आज BST plus मिरे सिजे भविष्यकाल फ्युचर टेन्स। BST plus गेसुमिदा गेसयो धातु प्लस नेछु नेछन नेछिन आदि। मक्ता खानु मक्केसुमिदा मक्केसयो खानेछु। कोरियामा खाना खानुभन्दा अगाडि खाना खान बसेपछि खाना खाने बेलामा छाल मक्के सुमिदा छाल मक्के सयो भनेर खाना खाइन्छ। अनि खाना खाइसकेपछि फेरि पास्ट टेन्समा छाल मगस सुमिदा छाल मगस सयो भनेर पढियो हामीले, हैन? यल्सिमी आधा मेहनत साथ गर्नु। छोएसनुल थाहा आधा सर्वोत्तम गर्नु।
छोइसनुल थाहागेस्मिदा, छोइसनुल थाहागेसयो भन्यो भने I will do my best भनेको अरे। नोरेकादा प्रयास गर्नु। इगिदा जित्नु। हाब्ग्यकादा उत्तीर्ण हुनु। फोगो आदा रिपोर्ट गर्नु। अन्य आदा जानकारी दिनु। छुइजिक आदा कम्पनी जोइन हुनु। ईसा आदा बसाइँ सर्नु। फाङमुन आदा भिजिट गर्नु। ख्यलजङ आदा निर्णय गर्नु, छुम्बी आधा तयारी गर्नु, ख्यल्जे आधा पेमेन्ट गर्नु, छाल सिखिँदा राम्ररी पालना गर्नु, यो आल्दाको हो, बुझ्नुको हो। आल्गे सुमिदा अथवा आल्गे सयो भनेको बुझ्नेछु भनेको बुझेँ भनेको है, अब बुझाउनु पर्दैन, अब भन्नु पर्दैन भनेको है। भाषै अलि के जस्तो भयो त्यो फ्युचर हुनलाई बुझ्नेछु मतलब बुझेँ भन्ने अर्थ लाग्यो, बुझेँ भनेको अब नबोल भनेको कोरियामा। यहाँ बुझेँ भनेपछि नि अनि बोल्यो बोल्यो गर्छ नि फेरि, बुझेँ भनेपछि के आल्गे सुमिदा भनेपछि सिद्धियो अब कुरोकानी। यसरी चाहिने चाहिने कुरामा युज हुन्छन् कि, जस्तै यहाँ अहिले लेखिएका चाहिने चाहिने कुरा छन् कि फ्युचरमा झ्याट्ट सेन्टेन्समा आउने आउने जस्ता कुराहरूमा मात्रै युज हुन्छन् भन्ने बुझ्नु पर्यो कि। त्यहाँ हेर्नुहोस् त गहन गहन वर्डहरू छन्, विशेष गरी अझ यो इन्टरभ्यूमा काम लाग्ने वर्डहरू छन् यहाँ अझै विशेष त। 열심히 하겠습니다, मेहनत साथ गर्नेछु। 노력하겠습니다, प्रयास गर्नेछु। 최선을 다하겠습니다, I will do my best. 보고하겠습니다, report गर्नेछु। 합격하겠습니다, पास हुनेछु। कमिटमेन्टका कुराहरू त्यस्तामा देखा पर्यो अरे।
यसमा कुनै नियम छ त? छैन। यो आएमा यो भन्ने छ? छैन। सिर्फ गेसुमिदा गेसयो, गेसुमिदा गेसयो। त्यस्तै लास्ट हामीले पढ्दैछौँ अब मिरे जिनेम सिजे, निरन्तर भविष्य काल, फ्युचर कन्टिन्युज टेन्स।
सर, त्यो सेकेन्डमा लेख्नुभएको थियो I टूमा लेखिरहेको थियो
थाहा गेसुमिदा। थाहा भनेको के हो?
धेरै।
थाहा भनेको सबै, सर्वोत्तम, छोइसन भनेको सर्वोत्तम भनेको उत्कृष्ट, थाहा आधा सबै गर्नु, उत्कृष्टमा पनि सबै गर्ने अरे। थ होइन था, थ भनेको अझै मोर। बीएसटी प्लस गो इक्केसमिदा, गो इक्केसयो, धातु प्लस यी रहेको हुनेछु। यो खासै युज हुने ग्रामर होइन यो। भोलि 10 बजे काम गरिरहेको हुनेछु। छागपचाङे इरादा, कार्यस्थलमा काम गर्नु। छागपचाङे इरागो इक्केसमिदा, छागपचाङे इरागो इक्केसयो, कार्यस्थलमा काम गरिरहेको हुनेछु।
तपाईलाई कसैले भनौँ भोलि 7:30 बजे फोन गर्छु, तपाईले भन्नु पर्यो छनु आजी मासे हो, फोन नगर्नुस्। 일곱시 반에는 교실에 한국어를 배우고 있겠습니다. 배우고 있겠어요. 7:30 बजेमा चाहिँ कोरियन भाषाको क्लासमा कोरियन भाषा पढिरहेको हुनेछु, सिकिरहेको हुनेछु। 비행기를 타다 जहाज चढ्नु, जहाज चढिरहेको हुनेछु। सुइदा रेस्ट गर्नु, सुइको एक्केसमिदा सिको एक्केसयो रेस्ट गरिरहेको हुनेछु। नाचामुल छादा दिनमा सुत्नु, अनि यो नुच्चामुल छादा अबेलासम्म सुत्नु, यो डेको सुताइ, यो सुतेको हिजो यो तर अबेलासम्म सुत्छ। रातिको सुताइलाई छुइजिम भनिन्छ।
जयङ आधा भ्रमण गर्नु, वैशिकुल आधा बाहिर खाना खानु, यो वैशिक वेछुल भनिएको वैछुल, अनि वैछुल पछि शिक्षा भनिएको शिक्षा। शिक्षा भनेको के हो? भोजन, यहाँबाट सिकायो। वैछुल भनेको के हो? बाहिर, यहाँबाट वही आयो। बाहिर शिक्षा गर्न जानुलाई वैशिकुल आधा भनिन्छ।
ल, यिनी सबैमा कुद भयो। अब यिनी सबैमा हामीले ध्यान दिनुपर्ने एउटा कुरा के छ त भन्दा, जस्तै हामीले पास्ट टेन्स पढियो, पास्ट टेन्समा जे जे भनियो त्यसको पछाडि हसुम्मिका अथवा आत्सुम्मिका अथवा यत्सुम्मिका, हेत्सुम्मिका अनि वसुम्मिका अनि दुईटा सियत्सुम्मिका, सबैमा यो सुम्मिका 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 आयो। अनि असयो, आसयो, यत्सयो, हेत्सयो अनि वसयो अनि सियत्सयो, दुईटा साङसियत्सयो। यसमा सबैमा आत्सयो, यत्सयो, हेत्सयो, वत्सयो, साङसियत्सयो, यिनी सबै क्वेसनमा पनि युज हुन्छन् भन्ने कुरो जान्नु पर्यो। किनकि निका आयो कि नै यहाँ एन्सरमा निदा भनेर त पढियो, तर क्वेसन पनि बनाउनु मिल्यो मिलेन? मिल्यो होइन? जहाँ जहाँ निदा छ त्यहाँ त्यहाँ निका बनाउन मिल्यो भनेको, जहाँ जहाँ निदा छ त्यहाँ त्यहाँ निका बनाउन मिल्यो। निका भन्ने बित्तिकै के हो? प्रश्न हो। अनि इन्फर्मलमा यो नै प्रश्न हो कि होइन? हो। त्यो पास्ट टेन्समा यो भयो, पास्ट कन्टिन्युजमा पनि यो निका आउँछ, यो आउँछ, प्रेजेन्टमा पनि निका आउँछ, यो आउँछ, फ्युचरमा पनि निका आउँछ, यो आउँछ। सबैमा निका र यो क्वेसनमा जोड्न नमिल्यो। अरे क्वेसन आउँदाखेरि जहिलेसुकै पछाडि क्वेसन मार्क हुन्छ होइन? अहिले तपाईँले यहाँ सामान्य इन्फर्मल रूपमा के बुझ्नुहोस् त भन्दाखेरि जहाँ जहाँ निदा लागेको छ त्यहाँ त्यहाँ निका आउन मिल्छ, जहाँ जहाँ हामीले एन्सर भनिएको छ त्यहाँ क्वेसन बनाउन पनि मिल्छ भन्ने बुझ्नु पर्यो। अहिले हामीले उत्तर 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 पढ्यो, त्यो क्वेसन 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 पनि हुन सक्छ भन्ने बुझियो। मेटेँ मैले। पाठ्यक्रम ख्यौजी। अब हामी भोलिबाट पाठ्यक्रम सुरु गर्दैछौँ।
पढ्ने पाठ्यक्रम कोरियाले जिरो लेभलबाट बनाएको छ। उसले आफूले आफ्नो अनुसार जिरो लेभलबाट बनाएको छ। यो पाठ्यक्रम विभिन्न संस्करणमा चेन्ज भएर परिमार्जित भएर अहिले पनि भर्खरै 2-3 महिना भयो होला, थाहा पाउनु होला तपाईँहरूले, परिवर्तन भएको पाठ्यक्रम पढ्छौँ। अहिलेसम्म कतिको पढ्नुभयो, कोसित पढ्नुभयो, कति मेहनत गर्नुभयो, कति ग्रामर पढ्नुभयो, कति समय पढ्नुभयो, त्यति धेरै म्याटर गर्दैन होला। यदि धेरै पढ्नु भएको छ भने यता पढ्न सजिलो हुन्छ, वर्ड मिनिङ कम हुन्छन्। कम पढ्नु भएको छ भने यता वर्ड मिनिङ थपिन्छन्, वर्ड मिनिङ आउँछन्। तर तपाईँले यो पाठ्यक्रम पुरै जान्नुभयो, क्लियर हुनुभयो भने परीक्षामा 100% आउँछ भन्ने बुझ्नु पर्यो अरे, किनकि कोरियाले दिएकै यही हो। अब तपाईँले जुन इन्स्टिच्युटमा पढे पनि, पोखरामा पढे पनि, काठमाडौँमा पढे पनि, बुटोलमा पढे पनि, पाकिस्तानमा गएर पढे पनि, इन्डोनेसियामा पढे पनि, थाइल्यान्डमा पढे पनि, पढ्ने भनेको यही पाठ्यक्रम पढ्ने अरे। अब त्यसलाई आफ्नो कभरले, आफ्नो फोटोले, आफ्नो आफ्नो इन्स्टिच्युटले निकाल्ने कुरो, कभर निकाल्ने कुरो अलग भयो। भित्र चाहिँ सबैलाई दिएको वेबसाइटमा निकालिदिएको, त्यही वेबसाइटको तानेर हामीले सबैले निकालेको भन्ने बुझ्नु पर्यो। यो पाठ्यक्रममा स्कुलमा पढ्दा जस्तै युनिटहरू छन् अरे, युनिट 60वटा युनिटहरू छन् अरे टोटल। अब आउने पाठ्यक्रमले विशेष रूपमा हामीलाई पाठ्यक्रमले के दिने हो त भन्दाखेरि तपाईँलाई लागेका मनमा लागेका क्वेसनहरू सबै आन्सर गर्दै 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 जान्छ अरे। वास्तवमा तपाईँलाई परीक्षामा कस्ता क्वेसन आउँछन्, परीक्षामा कसरी पास भइन्छ, परीक्षाको सिस्टम के छ, पास भएपछि को प्रोसेस के हो, कोरियामा गएर साधारण जीवनयापन जिउने कसरी हो, कति स्यालेरी पाइन्छ, स्यालेरीको हिसाब किताब कसरी गरिन्छ, कुन कुन बिमा गरेर गइन्छ कोरियामा, चोटपटक लागेमा के हुन्छ, अथवा तपाईँले टोटल सबै समग्रमा 10 वर्ष कोरिया कसरी बसेर आउने हो भन्ने विषयमा पाठ्यक्रमले आफै भन्दै जान्छ अरे। अब जे जे क्वेसन छन् तपाईँका मनमा लागेका ती क्वेसनहरू आफै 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 भन्दै जाने अरे। तपाईँ पास भइहालेपछि पनि सर अब मैले के गरौँ भन्नु पर्दैन अरे, सबै पाठ्यक्रमले नै के गर्ने बुक हेरिहाल्ने अरे, होइन? अनि कोरियामा गएपछि पनि अब के गर्ने भने कसलाई फोन गर्ने होइन अरे, के गर्ने भने बुक पल्टाइहाल्ने अरे, बुक लिएर गइन्छ अरे हामीले। त्यही सबै कुराहरूको जानकारी समग्रमा टोटल जानकारी पाठ्यक्रमले दिन्छ अरे। मैले भन्छु नि तपाईँहरूलाई, म कोरिया जानभन्दा पहिला कोरियाबाट फर्केर आएकाहरूलाई पढाउँथेँ मैले सिबिटी। त्यति बेला अहिले 10 वर्षको बनेको 2022 पछि, त्योभन्दा पहिला 5 वर्षको थियो। ती फर्केर आएकालाई कसरी पढाउन सकिन्थ्यो त भन्दाखेरि पाठ्यक्रम सबै थाहा छ, चाहिने त्यही हो, त्यो बुकभित्रको गिदी सबै थाहा छ, अरू चाहिने होइन। घरिघरि परीक्षार्थीले विद्यार्थीले के भन्छन् त भन्दाखेरि सर बुकबाट त एउटा पनि आएको छैन भन्छन्। अनि कति कति आयो त नम्बर भन्दा 100% आयो सर भन्छन्। के पढेको थियौ त तिमीले त्यसो भए? बुकै पढेको। बुकबाट एउटा पनि नआए कसरी 100% आयो? बुकलाई मोडल बनाएर आउने, बुकको जस्ताको तस्तै क्वेसन आउने होइन। अब बुकमा आज जाडो छ भन्ने हो भने उता आज गर्मी छ भनेर आइदिएला, कुरो त एउटै त हो। बुकमा राम 19 वर्षको छ भनेर भने उता क्वेसनमा आइदिएला हरि 23 वर्षको छ, कुरो त एउटै हो नि, एउटै हो होइन? यहाँ रियान थियो के अरे सर, यहाँ रियान त आएन, तर त्यो रियानको ठाउँमा चाहिँ सुफिका आइथी भनेर मिलेन अरू, त्यसमा नाउन पाउने यताउता छ अरे। अब बुक पढ्नलाई तपाईँको मोबाइलमा बुकका लिसनिङको ट्र्याक छ अरे, त्यो लिसनिङको ट्र्याक तपाईँको मोबाइलमा हुनुपर्छ अरे। अब सबैको मोबाइलमा त्यो विभिन्न एपबाट पनि तपाईँले लिन सक्नुहुन्छ, अफिसबाट लिन पनि सक्नुहुन्छ। अझ सजिलो मैले बनाइदिएछु, तपाईँको बुकको अगाडिको कभरमै क्युआर कोड राखिदिएछु, त्यहाँ स्क्यान गर्नुभयो भने त्यो लिसनिङ डाउनलोड गर्न मिल्छ। कति छ बुक? खै छ? ए यो लिसनिङको क्युआर कोड हो। भोलि तपाईँको मोबाइलमा लिसनिङ हुनु पर्यो अरे मैले हेर्दाखेरि, किनकि कोरियन भाषामा परीक्षामा लिसनिङ पनि 50% को, रिडिङ पनि 50% को, 50-50 हो, बराबर महत्त्व भएको होइन। बुक लिने अनि लिसनिङै छैन। अनि यो लिसनिङ लिएर मोबाइलमा राख्ने मात्रै होइन अरे, अरू सबै मोबाइलमा भएका आजकल त चाहिँदैन, खासमा युट्युबमै हेर्नुहुन्छ। अब यो लिसनिङ सुन्ने बानी बसाल्नु पर्यो र अब इयरफोनमा जे सुन्नुहुन्छ अरू सब छोडेर लिसनिङ सुन्ने बानी बसाल्नु पर्यो अरे। लिसनिङ कुन सुन्ने त भन्दा जति हामीले पढ्दै गइयो छ त्यति त्यति सुन्ने अरे, फेरि पछाडि पछाडिको सुन्न लाउनु भयो भने नबुझिने हुन्छन् फेरि। अनि यो बुक लिनुभयो होला कतिले, अब यहाँ हेर्न लाउनु भयो, चित्र चित्र हेर्न लाउनु भयो, यस्तो रहेछ यहाँ त्यहाँ नेपाली यसो उसो भनेर हेर्न लाउनु भयो भने 15 दिन त्यत्तिकै हेर्दा हेर्दै जान्छ फेरि, त्यो हेर्न नलाउनु, जति पढियो छ त्यति त्यति पढ्दै जाने अरे, होइन? घरिघरि यो क्लासमा सर साथी लिएर आउँछु भनेर कसैले कसैले साथी लिएर आउँछन् कि यहाँ पढ्न इच्छुक, अब मैले पनि पढ्छु भन्ने साथीलाई पहिलो दिन ल्याउँदा झ्याम्मै यहाँ क्लासमा राखिदिनु भयो भने त्यो साथीले जिन्दगीभरि पढ्दैन। किन पढ्दैन त भन्दा त्यसलाई त्यो सिलेबसै मिलेन। ओहो कोरियन भाषा यहाँ कता जेल्टियाको, के गरेको कसो गरेको होइन, तनाव छ नि यहाँ त, हो कि होइन? हामीले पो यो कुरो पढिभ्यौँ र त्यो सुरुको दिन आउँदा त त्यो त यो देख्ने बित्तिकै त यो त ए भगवान् कसरी बुझिस् तैँले भनेर तपाईँलाई बाटोमा जाँदै दिमाग खराब गरिदिन्छ त्यसले, सिलेबस नमिलेर हो। त्यस्तै तपाईँहरूले पनि अब यहाँ लास्ट लास्टतिर यताउता हेर्नुभयो भने ओहो धुमधाम रहेछ, यो त डिग्री पढ्ने भन्दा पनि बर्बाद रहेछ भनेर अनि आफै तनाव होला। यो 4-5 महिना लाउँछ यो पढ्न अझै, बुझ्नुभयो? यो पढ्नलाई म आफै 2-3 घन्टा पढ्न परेछ अहिले यो बुक, किनकि परिमार्जित भएर आएको छ। सिस्टम त थाहा छ के हो कसो भन्ने, त्यहाँको वर्ड मिनिङ त जान्नु पर्यो। अब पहिला हामीले पढ्दाखेरि पसलमा गएर सामान कसरी किन्ने हो भन्दाखेरि अर्कै तरिका थियो, अहिले सामान किन्न पसलमै जानु पर्दैन, मोबाइल आएर ट्याङ ट्याङ गरिदिएपछि घरै आउँछ सामान भन्ने सिस्टम छ, अपडेट भएको के। तसर्थ यो हेर्ने पनि जति पढियो छ त्यति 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 पढ्दै जाने हो। तपाईँले अब पछाडि गएर झ्याम्मै हेर्न लाउनु भयो भने यहाँ गाह्रो हुन सक्छ फेरि, अनि त्यहाँ फेरि छोड्न सक्नु होला। अब अनि यो डिक्सनरी लिने कि नलिने भन्ने विषयमा मैले त अब डिक्सनरी लिनु भन्छु, किनकि पैसा नै आउँछ मलाई अलिअलि होइन।
अब खासमा डिक्सनरी नलिए पनि तपाईहरुलाई फरक पर्दैन, किनकि यहाँ जुन पढिन्छ त्यसलाई कपीमा उतारेर हामीले यहाँ त अगाडि राखेर पढिन्छ यो बुक त, त्यहीँ निकाले पनि भयो। डिक्सनरी लिने सजिलोको लागि हो, नलिए पनि केही भएन, आफ्नो मर्जी। यसको डिक्सनरी छ नि। यो किताब लास्टै डिजाइनले बनाइएको छ। यो किताब बनाउन यी देशका यिनी यिनी मान्छेहरूलाई साथमा लिएर बनाइएको रहेछ। यो किताब अनुसन्धान गरेर सबैको प्रतिक्रिया लिएर अनि सुझाव सल्लाह पठाएर सबै ठाउँमा औपचारिक उसमै निकालेर सामाजिक सञ्जालमै प्रतिक्रिया दिनु भनेर निकालेर त्यसमा प्रतिक्रिया दिएर बनाइएको स्ट्यान्डर्ड किताब हो। यसले कोरियामा गएपछि के के हामीलाई गाह्रो पर्छन्, के पर्छन्, कस्ता कस्ता कुराहरू कोरिया जाँदा गाह्रो परे, ती कुराहरू अनुभव एक्सपिरियन्सलाई सबैले समेटेर बनाइएको छ। यो पाकिस्तान छारा भन्ने यजा 20 वर्षीय छारा, यो म्यानुफ्याक्चरमा काम गर्ने। अनि यो छुङबुक चाइनाबाट वाङमिन, अनि यो म्यानमारबाट फल्ना फल्ना नाम यिनीहरू मिलेर बनाइएको विभिन्न देशका मान्छेहरू छन् भनेर। नेपाल मधु, यो यहाँ माधु भनियो। अब इङ्ग्लिसमा मधुको के हुन्छ, एमएडी हुन्न हो कि होइन? तिनीहरूले इङ्ग्लिस हेरे, अब इङ्ग्लिस हेरेपछि यहाँ माधु बनायो, एमएडियु माधु भन्छ नि, हो कि होइन? अब पासपोर्टमा यसरी मधु त हुन्न नि, यो हुन्छ नि पासपोर्टमा त। अनि बङ्गलादेशबाट आमिना, फल्ना फल्ना देशबाट यी मान्छेहरू छन् भन्ने अर्थ लाग्यो। यो घोक्न पर्दैन नि फेरि, कुन देशको कुन मान्छे हो भनेर। यो इन्फर्मेसन दिएको सामान्य तपाईँलाई यहाँ यसरी बनाइएको छ। यो हाङ्गुल सोके, अरे हाङ्गुल भने के हो? हाङ्गुल, यो हाङ्गुल भनेको कोरियन वर्णमाला, लिपि, अल्फाबेट।
हाङ्गुल भनिन्छ। हाङ्गुलको स्थापना सन् 1443 मा त्यति बेलाका कोरियाका राजा किङ सेजोङले गर्नुभएको थियो। आजभन्दा लगभग 581 वर्ष पुरानो भाषा हो। यहाँ यो सुरुबाट पढ्नेलाई बारे अब यो हामीले हेर्दैनौँ, मैले तपाईँहरूलाई यसो परिचय मात्रै गराएको। अब यहाँ आ कसरी बन्छ, अ कसरी बन्छ, के यताउता भन्ने कुराहरूमा हामी छैनौँ। हामी अलरेडी 6 महिना जति त पढिसक्यौँ होला। अब यहाँ आ यसरी बन्छ, यसरी लेख्ने हो, धर्को तान्ने यताउता भन्ने कुरा सुरुमा जसरी पढाइएको थियो त्यसरी भयो। कम्बाइन्ड भवेल। अब यहाँ दियो यी 5 भनेर यो दियो नि 5। यो के भनेको त भन्दा 5 नम्बर लिसनिङ सुन भनेको। तपाईँको बुकमा पनि त्यसरी दियो छ। अब लिसनिङ डाउनलोड गर्दाखेरि 5 नम्बर जहाँ छ त्यो बजाउनु भयो भने यहाँको बज्यो। कुरो बुझ्नुभयो नि? यहाँको सुन्न पर्यो भने 6 नम्बर लिसनिङ तपाईँको त्यो स्क्यान गर्नुभयो भने लिसनिङ आउँछ, त्यो डाउनलोड गर्नुभयो भने 6 नम्बर प्ले गर्नुभयो भने यहाँको बज्यो। अनि 8 नम्बर, जस्तै मैले यहाँ 8 नम्बर प्ले गरेँ है त।
4번. 잘 듣고 들은 것을 한글로 쓰세요.
छाल थुक्को भन्यो, राम्रोसँग सुनेर थुरुन गसल सुनेको कुरालाई हाङ्गुल्लो सुसेहो कोरियन लिपिद्वारा लेख्नुहोस्।
1, 예,
अब ये भनौँ, ये लेख्ने अरे त्यहाँ
2,
2
와,
वा
3, 왜,
वे
4, 와요,
वायो
5, 외워요.
5 वे वायो। गानाद्वारा सुरु भयो। ल भोलि यहाँबाट सुरु हुन्छ, यहाँसम्म पढेर आउने हिंसा अभिवादन गर्नु।
सोध्ने आइतबारबाट बढेस्।